नेपाली साहित्य प्रतिष्ठान हङकङका अध्यक्ष श्री टंक संबाहाम्फेज्यूलाई पनि यहाँनिर अगाडि आएर आफ्नो मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक तथा साझा श्रृङ्खलाका सहसंयोजक दिपेन्द्र राई चित्रकार हुनुहुन्छ। यस 94औं हङकङ साहित्यिक साझा श्रृङ्खला र बिमला तुम्खेवाको प्रस्तुतिका यस कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथि र ड्यासमा आसीन अतिथिज्यूहरू, हामीले यहाँ यो श्रृङ्खलाको विषय र हङकङको नेपाली साहित्यको विषयमा लगभग हामीले बोलिसक्यौँ र मैले बोल्नुपर्ने खासै विषय छैन। हामी सबैभन्दा बढी चाहिँ बिमला तुम्खेवाको कविताहरू सुन्न अलिकति आतुर छौँ, किनभने हङकङको समय चाहिँ एक प्रकारले अझ नेपालको भन्दा चाँडै दौडे जस्तो महसुस गरिन्छ। अब लगभग समयले पनि अलिक टाढो पुर्याइसकेको छ र लगभग हामीसँग नेपाली भाषा साहित्य परिषदसँग र श्रृङ्खलासँग हातेमालो गरेर यो कार्यक्रम गरेका छौँ र जति पनि तपाईँहरू कविता सुन्न आउनुभएको छ, पक्कै पनि यो कविता सुन्नबाट चाहिँ आज निराश हुनुहुन्न, किनभने हाम्रो बहिनीको कविताले लगभग सिक्किम दार्जिलिङदेखि लिएर नेपालमा त उहाँले आफ्नो कविता सुनाएर छाउनु भएकै नै छ र हङकङमा पनि उहाँ दमदार रूपले छाउनुहुन्छ भन्ने मलाई एकदमै विश्वास छ, किनभने बहिनीको कविता हामीले यो मानेमा सुन्नुपर्छ जस्तो लाग्छ कि उहाँको कवितामा एउटा एकदम गहिरो र गाढा र बलियो खालको ऊर्जा पाइन्छ र उहाँको कवितामा सांस्कृतिक चेत पाइन्छ। हेर्नुहोस्, र यी सम्पूर्ण कुराको उहाँको यो कवितामा सम्मिश्रण पाइन्छ र त्यो हिसाबले पनि हामीले कविता सुन्नुपर्छ भन्ने मलाई लाग्दछ र आज हामी त्यही प्रकृतिको कविता सुन्नेछौँ। एकछिन धैर्य गर्नुहोस् र म उहाँलाई यो कार्यक्रम हुनुभन्दा अगाडि यो कार्यक्रम सफलताको लागि शुभकामना पनि दिन चाहन्छु र पक्कै पनि उहाँले यो हङकङदेखि बाहेक अन्य देशमा पनि यस्तो कविता वाचनको कार्यक्रम को सुअवसर मिलोस् भनेर पनि शुभकामना दिन चाहन्छु। र अब हङकङको सम्पूर्ण साहित्यिक परिवेश र यहाँको परिस्थिति र अहिलेको एकदम विषम परिस्थितिमा पनि यो कार्यक्रममा तपाईँहरू आइदिनु भयो र यो तपाईँहरू आइदिनु नै हाम्रो कार्यक्रम सफल हुनु हो र पक्कै पनि आजको हाम्रो कार्यक्रम सफल हुनेछ र यसैमा म विश्वस्त छु र यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद टंक संबाहाम्फेज्यू।